4 मिनेट।
सम्माननीय सभामुख महोदय, म दाङ जिल्ला क्षेत्र नम्बर 1 मा पर्ने 22वटा नाकावासीहरूको आवाज जस्ताको त्यस्तै सदनमा प्रस्तुत गर्न चाहन्छु। सिमानाको पीडा के हो? सीमावर्ती क्षेत्रमै बसेर गरी खानेलाई मात्रै थाहा हुन्छ कि सिमानाको पीडा के हो। सभामुख महोदय, राजपुर गाउँपालिका वार्ड नम्बर 7 भैसाही नाका निवासीले भन्नुहुन्छ, माथिका आउँछन् घुमेर जान्छन्, तर सीमा नाकामा बस्ने जनताहरूको समस्या जिउको तिउ छ। 10 वर्ष सशस्त्र युद्धमा हामी नाकावासी बस्ने सेल्टर दियौँ र सशस्त्र आन्दोलन शान्ति प्रक्रियामा आएको 16 वर्ष पनि भइसक्यो। सरकारमा पनि पुगे, घोराही बजारमा ठुल्ठुला महल बनाए, राप्ती नदीको किनारमा ठुल्ठुला क्रसरका मालिक भए। हामी नाकावासीहरूले के पायौँ? अहिलेसम्म खानेपानी, बिजुली, स्वास्थ्य, शिक्षा, रोजगारी, बाटोघाटो, सञ्चार र समेत हामीबाट अहिलेसम्म हामी त्यसबाट पनि वञ्चित छौँ। हामी मातृभूमिको कसम खाएर आफ्नो भूगोलको रक्षा गरिरहेका छौँ, वर्षौँदेखि बसेका छौँ, तर हाम्रो हातमा आफैले उपभोग गरेको जमिनको लाल पूर्जा पनि पाएका छैनौँ भन्दैछन् त्यहाँ नाकावासीहरू। सभामुख महोदय, खुल्ला सिमाना भएकै कारण मानव तस्करी, चोरी निकासी, अवैध कारोबार र मुख्य रूपमा भारतीय पक्षले भूमि अतिक्रमण, सीमामा नेपालीमाथि ज्यादती गर्ने गरेको पाइन्छ। किनकि हामी नेपाली विवश र लाचार छौँ, किनकि त्यही भूमि प्रयोग गर्नुपर्छ, त्यही बाटोमा हिँड्नुपर्छ। बाध्यताले सभामुख महोदय, भैसाही नाका, सालभौरी लगायत 22वटा नाका रहेको छ, तर त्यो ठाउँमा अहिलेसम्म आफ्नै नेपालीहरूसँग कुरा गर्नु पर्दाखेरि भारतीय सिम प्रयोग गर्नुपर्ने बाध्यता, यदि फोनै गर्नु पर्यो भने रुखमा झुन्ड्याएर सिडिएमए त्यसको प्रयोग गर्नुपर्ने अवस्था भएको नाताले अहिलेसम्म बिजुलीबाट वञ्चित छन्। खानेपानी भारतमा लिन जानुपर्ने बाध्यता छ, तर पनि अहिलेसम्म त्यहाँका जनताहरू सबै थोकबाट वञ्चित छन्। र अर्को कुरा, 10 वर्ष सशस्त्र युद्धमा हामीले धेरै सपोर्ट गऱ्यौँ, आज सत्तामा पुगेका छन्, तर आज हाम्रो समस्या जहीँको तहीँ छ। कसले सुनिदिने? तपाईँ जस्ताको तस्तै सदनमा सुनाइदिनुहोस् भनेर उहाँको जनताको माग मैले जस्ताको तस्तै सुनाएँ। सभामुख महोदय, अहिलेसम्म हाम्रो दाङ देउखुरीमा मात्रै 77वटा सीमा स्तम्भहरू छन्, एउटा हराएको छ, तर अहिलेसम्म सरकार बेखबर छ। अझै 11वटा मर्मत गर्नुपर्ने अवस्था छ र त्यहाँका सुरक्षाकर्मीहरू आफै विवश छन्, लाचार छन्। अरूको घरमा भाडा बसेर छाप्रोमा तहरामा कसरी सीमाको रक्षा गर्न सक्छन्? आज यो गठबन्धन सरकार खालि कसरी कुर्सी बचाउँ, कसरी आफ्नो गठबन्धन जोगाउँ, त्यसमा मात्रै सीमित देखिएको छ। आज सीमाको रक्षा गर्नु कहाँको कहाँ हो, जति आक्रमण अतिक्रमण गरे गरोस्, हामीलाई मतलब छैन, तर हाम्रो गठबन्धन जोगियोस्, यति मात्रै मैले सोचेको देखेको छु। र अर्को कुरा मैले भन्नै पर्छ सभामुख महोदय, धेरै संसदमा उठ्यो, नेता संसदहरूले भाइरल हुनलाई मात्रै कुरा उठाउँछन् रे। यदि साँच्चीकै तपाईँहरू आफ्नो छातीमा हात राखेर कसम खानुहोस्, राष्ट्रप्रति प्रेम छ, सद्भाव छ भने राष्ट्रको विरुद्ध कदम चाल्नेहरूको विरुद्धमा आवाज उठाउनुहोस्। तपाईँहरूलाई भाइरल हुनबाट कसैले रोक्न सक्दैन। यो कुरा मैले राख्न चाहेँ। आज राष्ट्रियताको सवालमा आज दिन प्रतिदिन दलदलमा फसिँदै गइराखेको छ, तर आज हामी देश र जनताको कर उठाएको पैसाबाट हामी भत्ता पचाउने अनि त्यसपछि के भन्छ राष्ट्रको विषयमा कुरा उठाउँदा फेरि तपाईँहरूलाई अप्ठ्यारो महसुस हुने, यो कस्तो विडम्बना सभामुख महोदय। यदि साँच्चीकै तपाईँ नेपाली हो, नेपालको संसद हो भने नेपालको राष्ट्रिय हितको लागि बोल्नुहोस् अनि मात्र त्यसपछि अरू संसदले बोलेको विरोध गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, विशेष समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।